जुन श्रृङ्खलाबद्ध घटना भइरहेका छन्, अघि भर्खर पनि यहाँ एउटा आयो काभ्रेको चाहिँ एउटा।
मान्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, जुन घटना यो जातिको विरोधमा जुन बाहुनवादले यो घटना घटाएको छ, त्यो मानववादको सबभन्दा दुर्घटना भनौँ या अति नै घटना हो। त्यसकारणले मैले गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भन्दाखेरि 18 जना व्यक्तिहरू जुन गयो, 18 जना व्यक्तिलाई मार्नको लागि पुरै गाउँले र 12 जना मात्रै भ्यायो कि अरू पनि छ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र वडा अध्यक्षलाई किन छोडियो? साथै यो छानबिन गर्नको लागि उच्च स्तरीय संसदीय छानबिन माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, वास्तवमा जुन रुकुम पश्चिममा जुन घटना घटेको छ, संसदले जति गम्भीरताले लिनुपर्ने म त्यति देख्दैन, किनकि हामी यो कस्ता गणतन्त्रमा कस्ता संविधानको तहत यहाँ छलफल गरिराखेका छौँ कि दलितको मुद्दा दलितले उठाउनु पर्ने, बाँकी ठुलो नेताहरूले उठाउनु नपर्ने। दोस्रो कुरा, जहिले पनि गृहमन्त्रीको जवाबसँग म सन्तुष्ट छैन, किनकि जब यो गृह मन्त्रालय अन्तर्गत छानबिन छ भने त्यो घटनालाई ढाकछोप गर्नलाई बनाइन्छ। त्यसकारणले संसदीय छानबिन समिति गठन होस्, त्यसपछि मात्रै घटनाको सत्य तथ्य बाहिर आउँछ, न त यो गणतन्त्रको संविधानमाथि एउटा कालो धब्बा हो रुकुम पश्चिमको घटना। त्यसकारणले हामी संविधानको रक्षा गर्छु गर्दैन, जनताको अधिकारको रक्षा गर्छु गर्दैन, हामी जनतामा समानताको मेसेज दिन्छु कि दिँदैन, यो चुनौती यो संसदको सामने छ। त्यसकारणले यो सभामुखजीको मार्फत म फेरि निवेदन गर्न चाहन्छु, सभामुखजीबाट रुलिङ आउनु पर्यो कि सर्वदलीय संसदीय छानबिन समिति गठन होस्।
माननीय श्री सरिता गिरी।
सम्माननीय सभामुख महोदय, इस दुर्दांत और दर्दनाक घटना के बाद आज देश भर की दलित समुदाय और न्याय प्रेमी जनता इस संसद के तरफ देख रही है कि संसद किस ढंग से प्रस्तुत होता है। सभामुख महोदय, शंका करने की जगह तो तभी हो गई जब माननीय गृह मंत्री के बोलने के पहले जनप्रतिनिधि के रूप में सत्तासीन दल के उस क्षेत्र के सभासद आके अपना विचार प्रस्तुत किए और इतना ही उनका जो विचार का जो प्रस्तुतिकरण है वो दूसरों पे आरोप लगा रहे हैं कि राजनीतिकरण नहीं हो, लेकिन राजनीतिकीकरण की प्रक्रिया उन्होंने शुरू की है। सभामुख महोदय, 18 व्यक्ति भगाने के लिए किसी लड़की को नहीं जाते हैं, वो बारात लेके जा रहे थे, धोखा हुआ है और ये सामुदायिक हत्या और हिंसा का मामला है और सरकार इसको संरक्षण दे रही है। इसीलिए ऐसी घटना की छानबीन जिस ढंग से वडाध्यक्ष को छोड़ा गया है, क्या 24 घंटा नहीं होते ही सरकार ने अनुसंधान पूरा कर लिया?
माननीय श्री शरद सिंह भण्डारी।
सम्माननीय सभामुख महोदय, अत्यन्तै दुःखलाग्दो र अत्यन्तै घृणित घटनाको बारेमा म भर्सना गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा अहिलेको अवस्थामा चाहिँ यो दलितसँग भएको घटनालाई दलित मान्यहरूले सबभन्दा बढी उठाउनु पर्ने यो परिस्थिति देखेर मलाई वास्तवमा दुःख लागेको छ। यो मुलुक कहाँ गइरहेको छ? मधेसले आफ्नो समस्याको लागि मधेसीले उठाउनु पर्ने, दलितको दलितले उठाउनु पर्ने, अन्य अन्यले उठाउनु पर्ने भनेपछि हाम्रो बिचको सद्भाव, हाम्रो बिचको चाहिँ नि एकता कहाँ गइरहेको छ? यो विषयमा चाहिँ के भने अहिलेको अवस्थामा चाहिँ सत्तारूढ दलकै मान्यहरूले चाहिँ नि यो छानबिन समितिमाथि शङ्का उठाएको हुनाले यो विषयलाई चाहिँ नि सर्वदलीय संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ, मेरो माग रहेको छ। धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभा महोदय, जाजरकोटमा जुन घटना घट्यो यो अत्यन्त निन्दनीय र दुःखद घटना हो। यसको म निन्दा गर्न चाहन्छु। यो त दलितले उपल्लो जातिकोलाई प्रेम गरेका कारणै यो घटना घटेको छ। संविधानमा लेखिएको कुरा जातीय भेदभाव गरिने छैन भन्ने कुरा लागू गर्ने कुरामा गृहमन्त्री कति कटिबद्ध हुनुहुन्छ?
सम्माननीय सभामुख महोदय, अनि छलफल अहिले हुँदैछ, गृहमन्त्रीले के भने मन्त्रालय स्तरीय आयोग गठन गरिसक्नुभयो, त्यो गलत हो। हिजो पनि यस्ता आयोग गठन भएका थिए, कुनै छानबिन भएको छैन। यस्तो व्यापक छलफल भइसकेको संसदीय समिति गठन हुनुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री विमला नेपाली।
सम्मान्य सभामुख महोदय, आजको सभ्य समाजमा आएर पनि दलित भएकै कारण गैर दलित युवतीसँग प्रेम सम्बन्ध रहेको कुराले ज्यानै गुमाउने घटना घट्नु अत्यन्तै दुःखदायी एवं निन्दनीय घटना हो भन्न चाहन्छु। सभामुख महोदय, यो घटनामा संलग्न सबै दोषीहरूलाई जातीय छुवाछुत भेदभाव कसुर सजाय ऐन 2068 अन्तर्गतको कानुनी दायरामा ल्याई हदैसम्मको सजायको कारबाही गरियोस् भन्ने म नेपाल सरकारका गृहमन्त्रीसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री दुर्गा कुमारी विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, रुकुम पश्चिमकै घटनालाई जोड्न चाहेँ मैले र गृहमन्त्रीज्यूलाई, मान्य गृहमन्त्रीज्यूलाई जवाफ सोध्न चाहेँ। यो घटनाका दोषीलाई, घटनामा पीडित हुने मृतक सहित का पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिने बारे र पीडकलाई आजीवन कारावासको सजाय गर्ने बारे कस्तो सोच बनाउनु भएको छ माननीय गृहमन्त्रीज्यूलाई सोध्न चाहेँ। अर्को, आगामी दिनमा यस्तै घटना नघट्न दिनको निमित्त नेपाल सरकारले बजेटै छुट्याएर अभियान चलाउने बारेमा के सोच्नु भएको छ, यो सोध्न चाहन्छु। धन्यवाद।
माननीय श्री दिलेन्द्र प्रसाद बडु।
सम्मानित सभामुख महोदय, रुकुमको यो चर्चामा आएको आजको यो घटना अत्यन्त दुःखद छ, भर्त्सनायोग्य छ। म यसको निन्दा गर्न चाहन्छु। र यो घटना खालि दलित समाजमाथि भएको घटना मात्र होइन, यो सिङ्गो मानवीयतामाथि र मानव सभ्यतामाथिको बर्बर आक्रमण हो र यो कानुनी राज्यमाथिको र यो अहिलेको संवैधानिक व्यवस्थामाथि, संविधानमाथिको आक्रमण हो। यसलाई अत्यन्त गम्भीरतापूर्वक सरकारले लिनुपर्दछ र कुनै कतैबाट राजनीतिकरण र ढाकछोप भयो भने यसको अर्को रूप फेरि हामी सम्हाल्न नसक्ने हुन सक्दछ। त्यसकारणले अहिले पनि यहाँ संसदमा आवाज उठिसकेको छ। यस विषयमा निष्पक्ष ढङ्गले संसदीय छानबिनी गठन गर्नका निमित्त सरकारको जवाब के छ, किन नगर्ने र अहिले पनि सबैले मागिरहेको विषय हो। यसको निष्पक्ष छानबिन हुनुपर्दछ। कुनै किसिमले पनि दोषी उम्किन पाउनु हुँदैन, यसलाई सुनिश्चित गर्नै पर्दछ। म यो माग गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, रुकुमको घटना जति निन्दा गरे पनि, जति भर्त्सना गरे पनि शब्द कमै हुन्छ। त्यसैले त्यो घटना एउटा प्रतिनिधिमूलक घटना मात्र हो। यस प्रकारको घटना श्रृङ्खलाबद्ध किसिमले घटेको छ सभामुख महोदय। त्यसैले यो घटनाको निष्पक्ष छानबिन होस्, सम्बन्धित दोषीलाई हदैसम्मको कडा कारवाही गरियोस्, त्यो कारवाही तत्काल त्यसप्रति आफ्नो कार्यहरू अगाडि बढाइयोस् र छानबिन समिति यति दह्रो किसिमले गरियोस् र छिटोभन्दा छिटो तिनीहरूलाई कटघरामा तानियोस्। सभामुख महोदय, यसको निम्ति सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूले स्पष्ट शब्दमा यो प्रेम विवाहकै उसमा आएको आक्रमण हो, यसको छानबिन कुन प्रकारले गरिन्छ यसको स्पष्ट जवाब दिनको निम्ति अनुरोध गर्छु। धन्यवाद।
माननीय श्री मिनेन्द्र प्रसाद रिजाल।
सम्माननीय सभामुख महोदय, यो अत्यन्त घृणित निन्दनीय घटना हो। यसले हाम्रो समाजमा आज पनि रहेको अत्यन्त नराम्रो रोग जसले घृणाको अपराध फैलाएको छ, त्यो अपराध हाम्रो देशमा छ, यो सहन सक्दैनौँ भन्ने सन्देश संसदले दिन आवश्यक छ। गृहमन्त्रीले आफ्नो काम गर्नु, सरकारले आफ्नो काम गरोस्, छानबिन होला, तर संसदले अहिले पनि नेपालमा घृणाको अपराध छ, दलितहरूलाई मानव मानिँदैन भन्ने कुरामा एउटा बलियो ठाउँमा उभिन सकेन भने के सन्देश जान्छ सभामुख महोदय? तपाईँको पनि जिम्मा हो, संसदले सन्देश दिन आवश्यक छ। त्यो सन्देश दिने अवसर पनि हो कि नेपालले अब यो सहँदैन भनेर त्यो अनुरोध गर्छु। धन्यवाद।
मान्य श्री गोपाल बहादुर बम।
सम्माननीय सभामुख महोदय, घटनाको बारेमा धेरै सांसदज्यूहरूले ल्याइसक्नुभयो र घटना एकदमै दुःखदायी हो, यसको समर्थन छौँ र मान्य गृहमन्त्रीजीले प्रतिबद्धता गरे अनुसार अगाडि बढोस्। तर प्रतिपक्षका साथी र सत्तापक्षका साथीलाई यसलाई जुवा खेले जस्तै यो गर्न हुँदैन जस्तो लाग्छ। कुनै पनि घटनामा राजनीतिकरण गर्यो भने, कुनै पनि घटनामा बोल्यो भने या संसदभित्र यसरी हामीले लियौँ भने त्यो घटना झन् ओझेल हुन सक्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सत्ता छ।